ओके, नमस्कार साथीहरू। ल, धेरै पछि नेप्सेको अपडेट लिएर आएको छु। नेप्सेको अपडेटमा भन्नुपर्दा कन्टिन्युसली डाउन छ हैन, धेरैजना प्यानिक पनि हुनुहुन्छ, धेरैजनाले यहाँ स्टप लस गरेको पनि देखिरहेको छ। भनेको तपाईँको यो जति पनि रिटेलरहरू छन् हैन, रिटेलरहरू चाहिँ पुरै प्यानिक गर्दै बेचेको अवस्था छ अहिले चाहिँ हैन। अब नेप्सेमा चाहिँ के भएको छ ल हामी स्ट्राटेजी के बनाउने भन्ने कुरा चाहिँ म विभिन्न टाइम फ्रेममा अनि त्यसपछि इन्डिकेटर पनि युज गर्छौँ, प्राइस एक्सन पनि युज गर्छौँ, अनि त्यसपछि क्यान्डल स्टिक हैन, क्यान्डल स्टिकको पनि हामी कुरा गर्छौँ है त। ल, पहिला हामी क्यान्डल स्टिकको कुरा गरौँ। जब यो एउटा राइज आएको छ, यो जुन दुईटा ग्रिन क्यान्डल हैन एकदमै माथि बढ्यो हैन, स्वाट्टै बढिसकेपछि के भएको छ, यो कन्टिन्युसली डाउन छ। भनेको यो जुन यो दुईटा क्यान्डल जुन हैन बुलिस क्यान्डल थियो जुन बढेको थियो, यसलाई चाहिँ ओभरल्याप गर्न चाहिँ निकै टाइम लिएको छ। भनेको झरिरहेको त छ तर एकदम स्लोली झरेको छ हैन, पुरै डिस्ट्रिब्युसन टाइपको झरिरहेको छ भनेर र हरेक मान्छेलाई हैन दिक्क चाहिँ बनाइरहेको छ मार्केटले। अनि अर्को कुरा मैले के पनि भनेको थिएँ भने जब एउटा ट्रेन्ड लाइन ब्रेकआउट हुन्छ, एउटा रिट्रेस चाहिँ आउँछ। अब रिट्रेस आउँदाखेरि चाहिँ हायर लो फर्मेसनमा आउँछ, भनेको यो हायर हाई भयो, यो हायर लो को फर्मेसनमा छ। यो चाहिँ किन हायर हाई भयो भने अहिले चाहिँ यहाँ चाहिँ तपाईँको मार्केट सिफ्ट भएको छ हैन, यो एरिया भनेको क्लियरली तपाईँको मार्केट सिफ्ट भएको। यसरी मार्केट सिफ्ट हुँदाखेरि चाहिँ हैन यो एरियामा चाहिँ रिटेलर ट्र्याप भएको हो। किनभने यसरी ठुल्ठुलो क्यान्डल बन्दाखेरि चाहिँ के हुन्छ भने रिटेलरहरूले चाहिँ फोमोमा गएर ओहो हामीले किन छुट्ने हो कि भन्ने बनाइदिन्छ र यो एरियामा किन्ने र ठुलाले चाहिँ बेच्ने हैन, यो एरियामा फसाउने। अब यो एरियामा फसायो हैन, यो एरियामा फसायो। अब यो एरियामा आएर चाहिँ हैन यो टपमा किनिरहेछ रिटेलरले हैन, यो अब यो बटम एरियामा आएर चाहिँ अब रिटेलरले बेचिरहेछ, तर ठुलाहरूले चाहिँ घटाउँदै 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 के गरिरहेछ, यहाँ चाहिँ एकुमुलेट गरेको क्लियरली देखिन्छ है त। ल, हामीले क्यान्डलको कुरा गर्दाखेरि आज भोल्युम पनि राम्रो आएको छ र एउटा क्यान्डल पनि एउटा इन्डिसिजन टाइपको क्यान्डल बनेको छ हैन, यसले चाहिँ चाँडै नै रिभर्सल हुन्छ भन्ने इन्डिकेट गर्छ। र अब तल आउँदाखेरि कतिसम्म आउँछ, जहिले पनि एउटा लिक्विडिटी लिन आउँछ हैन, जुन यो एक्सट्रिम राइज गएपछि यो डाउन आएको छ, त्यसपछि एउटा लिक्विडिटी लिन आउँछ हैन, आउनै पर्छ भन्ने छैन, तर आउँदाखेरि चाहिँ स्ट्रङ हुन्छ। भनेको यो जुन लिक्विडिटी भनेको यो 2580 81 को एरियामा छ हैन, यो एरियाबाट चाहिँ मार्केट फर्किनु पर्छ र फर्किन्छ पनि है, किनभने एक्सट्रिम बढिसकेपछि हैन रिटेलरलाई ट्र्याप गर्छ, ट्र्याप गरिसकेपछि बटममा आइसकेपछि रिटेलरलाई एसएल हिट गराउँछ हैन, अनि त्यसपछि ठुलाले फेरि माथि लान्छ हैन। अब यहाँ हाम्रो सपोर्ट भनेको 2580 81 को रेन्ज छ हैन, अब योभन्दा पनि मुनि जान सक्छ हैन, त्यसमा त्यो जान्छ भनेर प्यानिक चाहिँ हुनु पर्दैन, किनभने एकदमै स्लोली स्लोली झार्दै झार्दै रिटेलरहरूलाई बोर बनाउँदै निकालिसकेको छ र रिटेलरहरूलाई यस्तो बनाइसकेको छ हैन, मार्केट अब फर्किँदै फर्किँदैन र साउ मात्र आए पनि पुग्छ भन्ने बनाइदिइसकेको छ हैन। र अरू यति पनि प्यानिक भइसकेको छ, अब माथि बेच्न सकेन, अझै मेरो सम्पत्ति अझै घट्छ भनेर यहाँ स्टप लस पनि गरेको देखिन्छ है। त्यस्तो चाहिँ काम नगर्नु, अहिले त्यस्तो केही पनि बिग्रेको छैन है। बिग्रिने भनेको जब यो रेन्ज 2545 भन्दा मुनि गएर क्लोजिङ दिन थाल्छ भने अनि डराउनु पर्छ। अहिलेलाई त्यस्तो केही पनि डराउनु पर्दैन, एउटा हायर लो फर्मेसनकै फर्मेसनमा छ है, प्यानिक चाहिँ नहुनुहोस्। अब हामीले जुन यो गोल्डन रेसियो हैन 50 to 60 रिट्रेसमेन्टमा फर्किन्छ भन्ने कुरा गरेको थियौँ। अब त्यो 50 to 60 रिट्रेसमेन्ट पनि यहाँ हल्का हैन। अब फर्किन्छ जस्तो गरायो, त्यसपछि फेरि यहाँ एसएल हिट गराएको छ र एउटा फाइनल रिट्रेसमेन्ट भनेको 0.78 छ जुन 2590 छ र प्लस यो लिक्विडिटी छ है, एउटा 2590 अनि अर्को 2580 81 भनेको यो रेन्ज भनेको एकदमै पर्फेक्ट जोन हो है। यो जोनबाट चाहिँ मार्केट फर्किन पर्छ है, फर्किन्छ पनि जस्तो लाग्छ मलाई है। ल अब हामी एकचोटि जाउँ एउटा इन्डिकेटरको पनि कुरा गरौँ है त। प्रायःले इन्डिकेटर पनि हेर्न मन पराउँछु, म चाहिँ प्रायः आरएसआई हेर्छु। ल आरएसआईको पनि एउटा तपाईँहरूलाई एउटा छोटो एउटा जानकारी दिउँ। आरएसआईमा चाहिँ के डाइभर्जेन्सहरू देखिनु पर्यो हैन, आरएसआई युज गर्ने कस्तो बेला भने डाइभर्जेन्स भएको बेला र आवरली र डेलीमा चाहिँ 30 पुग्दाखेरि हैन, यो दुईटा चाहिँ एकदम याद गर्नुहोस् आरएसआई हेर्ने तरिका है त। अहिले आरएसआई चाहिँ के छ त, अब डेलीमा के छ 32 छ भनेको 30मा आउँदैछ भने आवरलीमा के छ, आवरलीमा पनि 30 आइसकेको छ। ल आवरलीमा 30 आइसकेको छ भनेको आवरलीमा पनि 30को रेन्जबाट बाउन्स हुन थालिसक्यो र प्लस डेलीमा पनि अब 30को रेन्जहरू आउने हैन, यहाँबाट यसरी अलिकति खेलेर अनि यसरी माथि जाने, यो आवरलीमा भयो। अनि डेलीमा चाहिँ तपाईँको यो एरिया हैन 30 अथवा 30 भन्दा मुनि जति पनि आउनु पाए यो एरियाबाट चाहिँ मार्केट बाउन्स हुन्छ भने है, बाउन्स हुन्छ नै, किनभने आरएसआई भनेको एकदमै स्ट्रङ इन्डिकेटर लाग्छ मलाई चाहिँ, स्ट्रङ मोमेन्टम है, यही फलो गर्दा चाहिँ बेस्ट जस्तो लाग्छ। मैले दुईवटा कुरा भने आरएसआईबाट, आवरलीमा पनि 30 अथवा 30 भन्दा मुनि र डेलीमा पनि 30 अथवा 30 भन्दा मुनि हैन, दुईवटा सँगसँगै एउटै एरियामा आउँछ भने चाहिँ मार्केट चाहिँ स्ट्रङ फर्किन्छ भन्ने है हामी बुझ्छौँ है त। यो चाहिँ टेक्निकली भाषामा। अनि अर्को आरएसआईबाट बुझ्नुपर्ने भनेको एउटा डाइभर्जेन्स हैन, यहाँ यस्तो डाइभर्जेन्स, यहाँ प्राइस डाउन थियो हैन, यहाँ तपाईँको के छ प्राइस चाहिँ डाउन हुन मानेन भनेको आवरलीमा चाहिँ यहाँ डाइभर्जेन्स देख्न थालिसकेको छ है, आवरलीमा चाहिँ डाइभर्जेन्स देख्न थालिसकेको छ किनभने यहाँ चाहिँ तपाईँको प्राइस डाउन छ हो, तर आरएसआई चाहिँ के छ इक्विलिब्रियम इक्वल लेभलमा फर्किन खोजिरहेछ भनेको यसले चाहिँ चाँडै नै मार्केट फर्किन्छ भन्ने इन्डिकेट गरिसकेको छ हैन। भोलि नै फर्किन पनि सक्छ अथवा नेक्स्ट विक पनि फर्किन्छ, तर मार्केट चाहिँ फर्किने भन्ने चाहिँ ग्यारेन्टी दिइसकेको छ है। त्यही भएर बेच्ने काम चाहिँ नगर्नुहोस् हैन। क्यास हुनेले चाहिँ एकदमै डिस्काउन्टेड जोनमा पाइरहेछ है, एकदमै डिस्काउन्टेड जोनमा चाहिँ तपाईँहरूले स्टकहरू पाउनुहुन्छ, किन्नु होला। र फर्किँदाखेरि कहाँसम्म फर्किने त, अब फर्किँदाखेरि चाहिँ हैन यो एरिया चाहिँ ब्रेकआउट हुनु पर्यो है, यो एरिया चाहिँ ब्रेकआउट हुनु पर्यो फर्किँदाखेरि हैन। यहाँ चाहिँ हामी के देख्छौँ भने ठ्याक्कै यो एरियाबाट आएर यसरी हैन डबल बटम टाइपको देखिन्छ हैन। मिनिमम पनि टार्गेट यो एरियासम्म जानुपर्ने हो है, यो एरियासम्म चाहिँ भनेको 2800 मिनिमम पनि जानुपर्ने हो है। अब यो दुईटा लेभल चाहिँ अहिले याद गर्नुहोस् हैन, एकदम राम्रै हैन न्युजहरू हैन त्यस्तो केही राम्रै आयो भने त हैन यो लेभल पनि छ हैन। अब यही तिनवटा लेभल हेरिराख्नु होला माथि जाँदाखेरि। अनि डराउनु पर्ने कस्तो कन्डिसन भने एउटा यो 2545 हैन मुनि जानु भएन, अनि माथि जाने बेला यो हाई है त, माथि जाने बेला चाहिँ यो हाई चाहिँ ब्रेक गर्न सक्दैन भने अनि यो बेला पनि एक्जिट गर्नुपर्ने हुन्छ है। जस्तै कस्तो भनेको यो टाइपको कि माथि त गयो हैन, माथि त गयो, यहाँ हायर हाई हायर लो बनायो तर माथि गयो, तर यो हाई चाहिँ ब्रेकआउट गर्न सकेन। त्यसपछि के भयो यहीँ ठोके ठोके, त्यसपछि कन्टिन्युस यसरी डाउन भयो नि हैन। अब त्यस्तो चाहिँ हुनु भएन। अब त्यो भनेको पछिको कुरा हो, प्राइस हामी पछि पुगेपछि कुरा गरौँ ल। अहिलेलाई हामी एकदमै स्ट्रङ पोइन्टमा छौँ है। लिक्विडिटी 2580 छ र फिबोनाची 0.78 को 2590 को लेभलमा छ, 2580 90 कै लेभलमा छ। यो स्ट्रङ पोइन्ट हो। र यो ठुला खेलाडीहरूले के गर्छ भने यो स्ट्रङ लेभल हो भन्ने उनीहरूलाई पहिल्यै थाहा भइसकेको हुन्छ, त्यही भएर यो ब्रेकडाउन पनि गर्न सक्छ हैन। ब्रेकडाउन गरेर यसलाई टच नगर्ने हैन, अनि स्वाट्टै तान्ने हैन, त्यस्तो पनि हुनसक्छ। अनि अर्को एउटा राम्रो कन्फर्मेसन चाहिँ के हुन्छ भने एउटा ग्रिन क्यान्डल यस्तो बन्नु पर्यो, बुलिस है त। बुलिस ग्रिन क्यान्डल यस्तो बन्छ भने त्यसमा पनि हामी के भन्छौँ, भोल्युम पनि बढ्ने, स्ट्रङ बुलिस क्यान्डल पनि बन्छ भने त्यसमा पनि हामी कन्फर्मेसन लिन्छौँ। आत्तिनु पर्दैन, मजाले किनिराख्नु होला। स्टकहरू धेरै घटिसकेको छ, एक्सपेक्ट गरेको अनुसारभन्दा पनि धेरै घटिसकेको छ। अब प्यानिक भएर बेच्नेहरूले कहिले पनि कमाउन सक्दैन हैन, अब होल्ड गर्नेले कमाउँछ है। अब राजनीतिको कुराहरू भनेको आफ्नो साइडमा छ है, हरेक साइडबाट पोजिटिभ कुरा छ। अब धेरैले अर्थमन्त्रीलाई गाली गरिरहेछ, अब यो लाभकर बढायो भन्ने कुरामा हो, लाभकर अलि बढाएको हामीलाई पनि चित्त बुझेको छैन, तर जब सर्ट सेलिङका कुराहरू आउँछ त्यो 10% पनि एकदमै थोरै लाग्ने हुन्छ। अहिलेलाई हो एक हिसाबले बढेको छ, तर पछि सर्ट सेलिङ आउँदाखेरि त्यो 10% भनेको निकै कम हुन्छ है त। अहिले क्लियरली के देखिन्छ भने रिटेलरहरूलाई एक्जिट गराउँदै ठुलाले उठाइरहेको छ, त्यही भएर प्यानिक चाहिँ नहुनुहोस् है। आरएसआईबाट पनि लगभग कन्फर्मेसन छ है आवरलीबाट। अब आवरलीमा चाहिँ यो के भन्छ, यो स्मुथ एमए हेर्नुपर्छ हामीले है। स्मुथ एमए चाहिँ क्रस ओभर भएको छैन, क्रस ओभर नभएसम्म चाहिँ त्यस्तो भ्यालिड हुँदैन हैन। यसरी क्रस ओभर गरेपछि इन्ट्री गर्दा पनि भयो, होइन भने किनिराख्दा पनि हुन्छ है त मेरो साइडबाट। अब डेलीबाट पनि यस्तै छ। अब विकलीमा त साइडवेज छ, हेर्नै पर्दैन, हामीले पहिला पनि कुरा गरिसक्यौँ। विकली भनेको यो पुरै विकलीमा त यो पुरै साइडवेज हो होइन, यो एरिया विकलीमा त खासै हेरिराख्नु पर्दैन। अहिलेलाई हामी डेली नै फोकस गरौँ। डेलीमा रिभर्सल चाहिँ चाँडै नै हुन्छ, धैर्य गर्नुहोला है त। आजलाई यति नै।